आज म दर्शकहरूलाई यो ठाउँ हेर्दा तपाईहरुलाई नयाँ र आश्चर्य हुन सक्छ, किनभने अधिकांश अहिले यो बाटोहरू बनेपछि यो पुरानो बाटोलाई भुल्ने क्रम जारी नै छ। यो निकै पुरानो बाटो हो। यो सायद सदियौँ हाम्रा किराँत धर्मावलम्बीहरू चाहिँ माङ्सेबुङ जाँदा आउँदा यो बाटो भेट्नुहुन्थ्यो। यहाँ यो तिनटा चुला छ। यो तिनटा चुला सम्भवतः यो तिनटा चुला बनाउने यो धेरै वर्ष अगाडि हो कि वा पछाडि बनाइएको हो कि, यसको विषयमा यहाँको जानकारहरूसँग हामी कुराकानी गर्ने नै छौँ। तर यो तिनटा चुला चाहिँ मेरो हेराइमा चाहिँ मलाई चाहिँ साह्रै अचम्म लाग्थ्यो। अहिले त म अलिक ठुलो भएँ होला, त्यही भएर मलाई यो सानो लाग्छ। म यो बाटो यो हुँदै यो पैदलको बाटो चाहिँ पहिला मेरो घर पाँचथरको मिक्लाजुङ गाउँपालिका साबिक कुरुम्बा 8, यहाँबाट थेजो हामी माङ्सेबुङ जाँदाखेरि चाहिँ यो बाटो हिँड्ने गर्दथ्यौँ। यो बाटो निकै ओह्रालो छ। यो ओह्रालो प्रयोग गरेपछि खलङ्गे, खलङ्गेदेखि मानपुर, मानपुरदेखि खलङ्गे, खलङ्गेदेखि भन्ज्याङ लागेपछि माङ्सेबुङ पुगिन्थ्यो। तल माङ्सेबुङदेखि आउँदाखेरि यो उकालो निकै ठाडो बाटो हो। यो बाटो प्रयोग गरेर यो तिन चुलामा चाहिँ हामी फुल चढाउँथ्यौँ। अनि यो उकालो कट्यो है भनेपछि यसो गरेपछि अलिकति कटेपछि तेर्सो तेर्सो लागेर तेर्सो जानु पर्थ्यो। यो तिन चोला चाहिँ माङ्सेबुङ गाउँपालिकाको वडा नम्बर 3 मा पर्दछ। यो तिन चुलाको ऐतिहासिक दस्तावेजबारे मैले बुझेको छुइनँ। यो विषयमा यहाँको केही व्यक्तित्वहरूसँग हामी बुझ्नेछौँ। यो चुला कसले गाडेको, किन गाडेको, के प्रयोजनका लागि गाडेको हो। निकै ठुलो ठुलो छ यो चुलाहरू, हेर्नुहोस्। यो के का लागि गाडेको, किन गाड्यो होला यो तिनटा चुला। पछिल्लो समयमा किराँत राई समुदायहरूले तिनटा चुलालाई महत्त्वका साथ मान्ने गर्दछन्। त्यसो भएको कारणले यो तिनटा चुलालाई जसले बनाओस्, तर यो तिनटा चुला किराँत राईहरूको इतिहास, उहाँहरूको पितृ मूल देवता, मूल माङको रूपमा मान्ने हो भने माङ्सेबुङ गाउँपालिकाले यसलाई संरक्षण सम्वर्धन गर्नुपर्छ। यो पर्यटकीय क्षेत्र बनाउनको लागि यो तिनटा चुलालाई संरक्षण गरियो र प्रत्येक राईहरू, प्रत्येक किराँतहरू चाहिँ, किराँत राईहरू चाहिँ यहाँ आएर यो तिनटा चुलालाई पुज्ने हो भने साँच्चै नै यो सायद ईश्वर नै होला त, देवतै होला, किनभने यो ढुङ्गा हामी प्रकृति पूजक, त्यसो भएको कारणले यो तिनटा चुलालाई संरक्षण सम्वर्धन गर्नुपर्छ कि, तर यो संरक्षण सम्वर्धन नगरिएको देखिन्छ। यो जस्तो जस्तो यो बाटो छ, यो बाटोमा यहाँ तिनटा चुला गाडिएको छ। निकै आश्चर्यजनक छ। यो चुला निकै ठुल्ठुलो ढुङ्गा छ, यो लडाउन सकिन्न, यो चुला यो ठेलेर ठेल्न सकिन्न। निकै ठुल्ठुलो चुला बनाइएको छ। यो सम्भवतः कतिौँ शताब्दीमा बनिएको यो चुला। यो विषयमा सम्बन्धित माङ्सेबुङ गाउँपालिका मा पनि म पुर्याउने छु। यसै गरी यो हाम्रो दर्शकहरूलाई जानकारी गराउँ, माङ्सेबुङ इलामको माङ्सेबुङ गाउँपालिका अर्थात् पुरानो माङ्सेबुङ चाहिँ किराँत धर्मगुरु लिङ्गदेन आत्मन्द सिंह 2035 सालदेखि लारुम्बा बस्न थाल्नु भएपछि यो बाटो किराँत धर्मावलम्बीहरू दिनरात यही बाटो हिँड्ने गर्दथे। त्योखेर यो तिनटा चुला पुज्ने गरिन्थ्यो। यो चुला कहिले बन्यो, कसरी बन्यो भन्ने विषयमा मैले अघि पनि भने, म अनभिज्ञ छु। यस विषयमा यहाँका स्थानीय राई दाजुभाइहरूसँग हामी थप कुराकानी गर्नेछौँ। यो चुला किन बनाइयो, कति सालमा बनाएछन्, यो विषयमा थप कुराकानी गर्नेछु।
मैले चाहिँ त्यो कसरी त्यो चुला बनियो भन्ने अर्थ चाहिँ पहिला महादेवहरूले दूध पकाएको ठाउँ भन्ने चाहिँ पहिलाको बुढाहरूले भन्थ्यो। उखान चाहिँ त्यस्तो सुनेको, तर त्यो के हो म जान्दिनँ। तर यसो हेर्दाखेरि ढुङ्गा त्यो चुला ढुङ्गा राखेर आगोले पोल्दा रातो रातो हुन्छ, त्यही नमुना छ। अब सृष्टिमा पहिला महादेवहरूले रामहरूले राखेको हुनसक्छ। सानो विशालको यहीँ तल जन्मेको त्यतिकै हो। यो पहिलादेखि बाबुहरूको पालादेखि पहिलाको बुढोहरूले चाहिँ त्यस्तो उखान गर्थ्यो। त्यो चाहिँ त्यो सृष्टिमा पहिला अब देवहरूले तर ढुङ्गाको नमुना त्यो पाकेको हेर्दाखेरि त अब ढुङ्गा हामीले चुल्हा बनाएर त्यो पानीले भेट्दाखेरि रातो हुन्छ नि कोही ढुङ्गा हेर्दाखेरि पो हो कि जस्तो लाग्छ। मेरो नाम टिकाराम, म बोखिम बार्तम। 96को 19 गते, वैशाख 19 गतेको, हिजो अस्ति 19 गते सकियो, 85 86मा लाग्यो। बाबुको नाम सुभान सिंह, तर माईपोखरीबाट आएको बाबु चाहिँ।
बाजे चाहिँ
भरतपुरबाट माईपोखरी आयो, माईपोखरी बाजे माईपोखरी आयो, माईपोखरीबाट आएको। सुभान सिंहको सन्तान त हामी 3 भाइ छोरा, म कान्छा। मेरो वंश नै माईपोखरीतिर पनि छैन होला, सिङ्गाङमा पनि छैन, भरतपुरमा पनि खोइ छ कि छैन।
उही माथि
त दुई गुरुको सात भाइमा छोरीहरू 5जना कति हो कति, पनातिर नै छ 20-30 जना त।
कहाँ कहाँ पुगेका छन् नि छोराछोरीहरू?
छोराछोरी झापा यतै हुँदो कहाँ चार सुर छरियो। चाडबाडमा त अब एक क्विन्टल चामल भेला भयो भने पुग्दैन। अहिलेको गुरु त सबै गुरु कुन दिन गुरु बानी भएको धरी चिन्छु म। कहाँ बानी भएको भने गुरुले यस्तो मसुङ्गुरमा यस्तो बानी गरेको ठाउँ भनेको चुक्ची नम्बर त्यो डाँडाको भोजमा बानी गरेको। गुरु सानो थियो, ल्याङ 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 थियो। कसरी भने त्यहाँ भोजमा बानी गऱ्यो भने त्यो बानी गरेको दिन नै म त्यहाँ पुगेको थिएँ। कसरी पुगेँ भने चुक्ची नाम्बा ए पर हाँगरुको त्यो ओझाङको छोरा अझै तल बस्दैन माइला, तिनीहरूको सिङघाङमा मेरो एउटा काकी थियो, त्यहाँ चोकढाकले छुइपासा गरेर ल्याएको रहेछ। त्यो सिङ काकासँग त्यहाँ पुगेको थियो, तर ओझाङ त्यो भोजमा आएको रहेछ। हामीहरू आरू पर आउँदा आउँदा ओझाङहरू बाटो लागि गएको, हामी सोचे चिया पानी यसरी यसरी त्यो गुरुले आज बानी गर्यो भन्यो। अनि बज्रिनन्द त्यहाँ मुक्ता खोइ भोज मुक्ता गर्ने हो बज्रिनन्द थियो, त्यो बज्रिनन्दले त्यहाँ साथ दिएर हिँडाएको त हो नि गुरु। देखि गुरु कस्तो गुरु के भने त गुरु त अब मेरो त भाइ जस्तो सानै थियो, तर अहिले पो गुरु ठुलो भयो, ठुलो जिउ छ। ऊ चुक्ची नाम्बातिर उँभो आउँदा मेरो घरमा त धेरैचोटि यहाँ बसेको छ। तपाईँभन्दा म लारममा त कुवा पानीमा 6-7 वर्ष बसेँ, तर कारबारीको धान रोपे 5-6 वर्ष छोडेको मैले त्यही त। गुरु कस्तो, गुरुले सबैलाई चिन्छ। हामी त गुरु साथी साथी जस्तो जहिले पनि
जहिले हिँड्नुहुन्थ्यो त्यो बेला त?
गुरु। त्यस कारण अस्ति पनि गुरु भेट्न झरेको थिएँ, त्यस बेला साग र इस्कुसको गेडा मात्रै थियो, जरा थिएन। अनि त्यहाँ ज्वाइँले बिसाइदिएर गेडाबाट ओझाङको त्यो भान्जाले बोकाएर लगे, साग आफै बोकेर गुरु खैसखुरीमा थियो। अनि भरे त मलाई गुरुले गएर त्यो झोला गुरुले त इस्कुसको जरा पनि भन्ने छामे कि जस्तो लाग्यो, जरा भएकै थिएन। खै 22 मात्रै भन्छ।
ए 22 मात्रै भन्नुहुन्छ?
गुरुआमाले चाहिँ बामा भन्नुहुन्छ।
गुरु आमाले चाहिँ काका भन्छ, मिटी छ।
ए कहाँ कहाँ भन्नुहुन्छ?
गुरु आमाको त यो खलङ्गे नै उसको माइती, उसको बाबु त सुब्बा त कडा पो थियो त बुढा सुब्बा। यो लम्पनमा घोडा चढेर पञ्चमी जाने गुरुआमा मात्रै रेकर्ड छ, नभए अरू छोरी मान्छेले कसले घोडा चढेको, घोडा चढेर हिँड्ने।
तपाईँले देख्नुहुन्थ्यो है?
ऊ तल त्यो एउटा च्यान छ नि बाटो छेउमा, हो
दौडिने पो त
हजुर।
त्यसको तल गरिमा हुँदाखेरि चामलहरूले भने बोलाउँथ्यो, दिइराख्थ्यो, किन्नु दिइराख्थ्यो, कहिले त्यो खालि खर्च चामल बेच्नु जान्थ्यो।
मानपुरको किन्थे खालि म नाना भन्नु
सानोदेखि गुरु घोडा चढ्ने त्यो खालको छोरी मान्छे यहाँ को छ, को निस्केछ?
13 सालको म लमन।
मैले विदेशमा पनि अहिलेसम्म छ कि छैन घोडा चढेको छोरी मान्छे देखाएको छुइनँ। अब यहाँ जहिले तल पूजा लगाएकोमा के के पठाइदिन्छ, पोहोर पनि झन्डै 2 पाती 12 महिना होला उयो मसेमहरू पठाइदिएको अझै छ कि सकियो। अनि हामी कहिले कहिले झर्छु म पनि। म 14 वर्षदेखिको
14 वर्षदेखि साधु।
लाउरे भएँ। उहाँ अब पहिले यसरी बसेकोमा झन् चक्कर लाग्यो भने रिगाटो चल्थ्यो, अनि सुताउनु पर्ने, कहिले डेलपटे गर्दै गरेर त्यो पनि सुताउनु पर्ने र म 3 वर्ष नाम केटेर आएको।
ए 14 वर्षदेखि साधु,
चोक्टा टिपेर खाइनँ, पल्टनमा पनि लाउरे भएर पनि।
अहिले पनि खानु भएको छैन?
अहिले त लाटलुट भएर भने मलाई त भोमिट आउँछ, चक्कर आउँछ, त्यहाँदेखि आँखै देख्दिनँ।
ए लाटलुट पनि हुनु भएन।
अनि मासु पकाएकोमा चियै खायो भने पनि वा गरे गरे त्यहाँदेखि त दिमाग ठिक हुँदैन, 2-3 हल्लिन्छ।
ए अलिक बिरामी हुनुभएको रहेछ नि, के बिरामी?
त्यस्तो चक्कर लाग्छ, भोमिट आउँछ, अनि त्यत्तिकै गरेर
आजभोलि चाहिँ खालि त्यो
पल्टाउन पनि सकिनँ म।
होइन अहिले नि, अहिले चाहिँ के बिरामी?
अहिले चाहिँ म डायरी चलेको निहुङ बाटो 3 महिना भइसक्यो, ऊ धेरै धेरै फेर्छु एकछिन एकछिनमा धेरै। अस्पताल त खोइ कति घोचाएँ घोचाएँ, यहाँदेखि घोचाएको, आम्दा घोचाएँ, गोपा घोचाएँ, विराटनगर घोचाएँ, हैरान भएर अब त्यति
ए डायरिया लाग्छ।
डाइरिया लाग्छ।
ए
खोइ के दबाईले पनि थामिँदैछैन। तर
यसो फुकफाक गर्नु लाउनु भएन?
हजुर
यसो फुकफाक गर्नु लाउनु भएन?
फुकफाक त खोइ गर्न लगाएको छुइनँ भन्दाखेरि यहाँ एकजनाले फुक्नु लगाएको केही पनि भएन।
ए
खोइ के लाग्यो लाग्यो त्यतिकै त्यो रोकिएन, के भयो भयो। अनि
96 सालमा जन्मेर पनि त्यो चुलाहरू पहिल्यैदेखिको हो भन्ने बुझ्नु भएको रहेछ।
पहिल्यैदेखिको
यसो संरक्षण चाहिँ गर्नुपर्ने होइन गाउँपालिकाले?
पढ्ने चाहिँ एकदमै जरुरी हो, तर यहाँ मान्छेको खोपडी कहाँ त्यस्तो आउँछ, यो दिमाग आउँदैन नि। अब यस्तो बाटोघाटो त मान्छेले सुरक्षित गर्नुपर्छ भन्ने, अब यो एकदम सुरक्षित चाहिँ गर्नुपर्ने। माङमालुङको एउटा ढुङ्गा त्यो सुरक्षित गर्नुपर्ने ठाउँ छ एकदमै।
त्यो त सुरक्षा नै छ नि आजकल त।
तर म यहीँ जन्मेको, म हल्लाएको छुइनँ, मेरो हल्लाउने पावर पनि छैन, म हल्लाउँदिनँ। त्यस कारणले त्यो हल्लाउँदो रहेछ, मैले हरले हल्लाएको हेर्दाखेरि हल्लिँदो रहेछ
एकजनाले पल्टाइ पठाउनु भनेर कसले
छ त्यस्तो।
खोजेको अरे तर सकेन अरे होइन?
पल्टाएर सकेन, सकेन अरे।
तर खोइ
त्यसरी गर्दा त यसै हल्लिन्छ नि।
अब के गर्दा चाहिँ त्यताको समितिले चाहिँ त्यो तार घेरा गरेर
ए गरेको छ नि त, गएको पो छौन,
चाबी चाहिँ हालेको छैन नि त, चाबी खुल्ला छ।
चाबी मात्रै हालेको छैन त्यहाँ पैसा नि त अब मान्छे हेर्नेहरू आउँछ।
अब त्यो चाबी हाल्ने कहिले कसरी खुल्ने त्यो गर्नुपर्ने, जान्यो भने नभएको नि।
हुन्छ, तपाईँसँग नि त्यो ढुङ्गाको बारेमा सोध्नु थियो। त्यो ढुङ्गा म पहिला 50 सालदेखि त यसो हिँडेको नि त यो बाटो, यो ढुङ्गा त साह्रै देखेको, यो तिन सुप्तुलुङ है।
तपाईँले अब कसैले त्यहाँ ढुङ्गा देउराली पुथ्यो, फुल पुथ्यो, यति भरिएपछि त्यहाँ अलिक सुरक्षा गर्नुपर्छ, सोरेर यता लगाएपछि फेरि ढुङ्गा हाल्न छोडेको जस्तो देख्छु म।
हो हो,
नभए यहाँ धेरैले त्यो ढुङ्गा, यहाँ एउटा बिजुवा थियो मलमासेमा, त्यो बिजुवाले त्यो उँभो उँधो हिँड्दाखेरि जहिले फुल लगाएर ढोक्थ्यो। यो एउटा पहिचानको ढुङ्गा हो यो।
फेरि त्यहाँ हिँड्दाखेरि त्यहाँ सानो सानो गैडो लागेको जस्तो नि, ओ अति नै अति हिँड्नु पनि अति नमिठो छ हौ त्यो, के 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 लाग्छ होला हौ त्यहाँ।
यो
आमा ढुङ्गा त्यो तिनचेले ढुङ्गा काट्नु छ उहिले हामी कति हिँड्थ्यौँ।
त्यो ढुङ्गाको माथि त्यो हाम्रो एउटा वंशकोले यसरी राख्नुपर्छ भने चिनो राख्यो डिलसम्मदेखि उँधो तल त्यो यता आउने गाडीको बाटो भए। अब तपाईँले कस्तो पहिचान दिएको छ कि छैन म जान्दिनँ। तलबाट उकालो आउँदा नसा खिच्छ, चुम्बक लाग्छ त्यहाँ, तानेको जस्तो जिउ गलाउँछ। त्यो माथि टाढो नागेपछि फेरि छोड्छ। टाढो जानु पनि ढुङ्गै घुमेर म त्यति आउँदा पनि त्यहाँ त्यसरी खिच्छ पहिल्यैदेखि त्यहाँ।
पहिल्यैदेखि त्यस्तो हो त्यो।
त्यो डाँडामा केही छ भित्र अझै। उता गाडीकोदेखि उकालो आउँदाखेरि त्यो अलिक माथिल्लो टार निस्केपछि छोड्छ। अब तपाईँले पनि, तपाईँ पत्रकार गर्ने मान्छे, मैले भन्न भन्दा मैले जुन सानो ठुलो हुँदैन, साधक अनुसारको ठुलो हुन्छ। त्यस कारणले साकेलाको इतिहास भनेको पछि हाम्रो राई र लिम्बूको एक पोइन्ट आउँछ, नभए आउँदैन। अब बिस्तारै बिस्तारै बाहुनको खुट्टामा कुदिरहेको छु। बाहुनहरू कसरी अब उनीहरूले नरम बनाउने, पछाडि त यहाँ त के के हुन्छ हुन्छ। त्यस बेला तिमीहरूको इतिहास देखाऊ भन्दा साकेलाले एक पोइन्ट ल्याउँछ, छेत्री बाहुनले पोइन्ट कति ल्याउँछ। त्यस बेला चाहिँ मात्रै देख्दैछु मेरो लागि। अब के हो, म त अब छोटो छोटो अब
ढोल नाच
पछि हामी एकता त हुन्छौँ होला है दाजु?
नभए त हामीले नाप्नेको लिम्बू राई त एउटैको सन्तान, थारू धिमालहरू पनि तिमी। तर यहाँ मेरो देखाइले चाहिँ राज्य चाहिँ नलेखेर फल्ना क्षेत्र लिम्बू, फल्ना क्षेत्र राई, फल्ना क्षेत्र धिमाल, फल्ना क्षेत्र गुरुङ सबै लेख्यो। एकता नभइकन त हाम्रो कामै छैन। खेती बानको पाठमा सबै अहिले कुदाइराखेको छ। अब कहिले गल्छ, गलेपछि मान्छे हाम्रो मात्रै अलिअलि यहाँ खोपडी आउँछ तब मात्रै पछि। अनि अब छेत्रीहरूको पनि त उनीहरूको इतिहास भइरहेछ। अब तपाईँले झन्डै पत्रकार भोग्ने मान्छे गर्ने मान्छे, अब उता बलमपुरमा नेपाल सरकारले राज्य गरेको ठाउँ घरहरू अझै त्यसै छ। हात्ती पालेको वारिपट्टि डिलमा त्यसै छ, गेटभरि भत्केको इँटाहरू त्यसै छ। अब त्यहाँको सिमाना कसरी यहाँ जोगमन्दिरतिर ल्यायो, यो पनि छ नि। तर मैले चाहिँ सुनेको एउटा भैँसीको छाला सुकाउने दिए भनेको र त्यो भैँसी डोरी तानेर यहाँ ल्याएको बाहुन छेत्रीले भन्ने इतिहास त मैले सुनेको होइन चाहिँ भन्न सक्दिनँ, हो जस्तै मलाई लाग्छ। अब अझै यही पाराले भने हाम्रो नेपाल सकिन्छ। अब राजमार्गदेखि इन्डिया भनिदियो भने हामी के गर्ने? यो पनि छ एउटा जरुरी छेत्री बाहुनले। तर हामी चाहिँ खालि बाहुन छेत्रीको लाइलाइमा कुदेका छौँ। अब यो खालि भुलाइराखेको छ, यता गरी भुलाइराखेको छ, यता गरी भुलाइराखेको छ।
भन्नुहुन्थ्यो।
भित्र राखेर नि त्यहाँ देउराली पुस्ने अरे, त्यहाँ सबै फुलपाती पुस्ने अरे त्यहाँ।
हजुर, 29 सालमा बिहे गर्नुभएको तपाईँ।
29 सालमा भीमकुमारी
तपाईँको नाम चाहिँ भीमकुमारी के राई हुनुहुन्छ?
राई,
के राई? राई पनि हुन्छ नि त।
एवाई राई।
ए भाइ राई।
हजुर,
तपाईँको जन्मस्थान चाहिँ कता?
मेरो चुक्ची नाम्बा।
चोक्ची नम्बा, माङ्सेबुङ, अहिले चाहिँ दुई भन्दो रहेछ।
हजुर, चुक्ची
ए, यहाँ तपाईँको श्रीमानको नाम चाहिँ?
टिकाराम।
टिकाराम। ए, तपाईँहरूले त्यो सुन्दाखेरि चाहिँ त्यो चुला के भन्थ्यो?
खोइ के भन्छ, तिनचुले मात्रै भन्छ, तिनचुले ढुङ्गा तिनचुले। जहिले त्यहाँ आउँदाखेरि नि पुस्ने अरे। आजभोलि त पुस्नु गर्नु छोडिहाल्यो।
म अहिले पुगेर आएँ नि।
फुलपाती आउनुभयो?
हजुर।
ए त्यहाँ ओह्रालो त्यो बाटो छेउमै छ नि त।
ए
आजभोलि के गाडीको बाटो हुने उताबाट हिँड्नुहुन्छ अनि।
हजुर, राईहरूले त सुप्तुलुङ पनि भन्दो रहेछ नि तिनवटा चुलालाई।
सुप्तुलुङ भन्छ नि त्यो तिनचुले ढुङ्गा त्यो।
ए, तपाईँहरूले पनि तिनवटा चुला मान्नुहुन्छ होला होइन?
पहिले पहिले त मान्थ्यौँ, अब त मन्दिर नै छ हाम्रो धाममा। जति जति जति
ए, धाममै छ। ए, के भन्थ्यो त्यो बेला, सुन्नुहुन्थ्यो त्यो बेला?
त्यो तिनचुले ढुङ्गा त्यसरी सुनेको। त्यो उहिले त्यो के जाति भने ऊहरूको त्यो देवदेवताहरू नि अरे त्यहाँ तिनीहरूको के जाति गोठ पो भन्छ, भेडी गोठ के के जातिको दुध पकाउने, महादेवको दुध पकाउने ठाउँ अरे।
त्यसो भन्थ्यो?
त्यसो भन्थ्यो नि।
तपाईँहरूले त्यसो सुन्नुभएको?
त्यो सुनेको खालि त्यो महादेव त्यो दुध पकाउने त्यस्तो तिनचुले ढुङ्गा अन्त भन्थ्यो नि खालि।
ए
तिनचुले आज पनि तिनचुले भनेर आजभोलि त त्यो देवदेवता यसरी के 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 अब पुज्नु पनि छोडिहाल्यो।
हजुर।
पहिले पहिले त त्यसरी फुलपाती ढुङ्गाहरू पुज्दै त्यहाँ उ गर्ने अरे।
ए, त्यही त, अहिले त बाटै त त्यता पर्दैन होइन, सबै रोड बाटो हिँड्छन्।
पर्दैन हो नि, उकालो बाटो अब हिँड्नु अप्ठ्यारो, यसो ओह्रालो उकालो अप्ठ्यारो खाले।
ए, पहिला पहिला यो सयौँ वर्ष अगाडिको कुरा कि के रहेछ यो?
पहिला पहिला होला, यो बुढा मान्छे सोधी हेर्छु न। बुढा मान्छे भनेको हाम्रो 96 सालको हो, सोधी हेरौँ त अनि के के।
ए, उहाँलाई सोध्नु भनेर निस्केको म। विशेषतः किराँत राई समुदायहरूले यो तिनवटा चुलालाई सुप्तुलुङ पनि भन्ने गरिन्छ पनि यसलाई संरक्षण सम्वर्धन गर्न अति आवश्यक छ। सम्भवतः हामी चाहिँ पहिला सानोमा सुन्थ्यौँ यो बाटो बनाउँदाखेरि चुला गाडेका अरे भन्थ्यो, तर कति सालमा हो के हो म यो विषयमा खोजिरहेको छु। यो पनि निकै पुरानो धर्मशाला हो, अहिले अलिकति संरक्षण गरेर यस्तो भएको रहेछ। जब माङ्सेबुङ लारुम्बादेखि आउँदाखेरि चाहिँ यहाँ तलबाट आएपछि उकालै उकालो आयो है। अनि यहाँ माथि आइपुगेपछि यहाँ अलिकति एकछिन आराम गर्ने ठाउँ। आजभन्दा 30 वर्ष अगाडिको कुरा, म 50 सालतिर यही बाटो हिँडेको। त्यतिखेर रोड आइपुगेको थिएन। यो माङ्सेबुङदेखि चाहिँ यो ठाडै बाटो हिँडेपछि ठाडो आइपुगेपछि यहाँ आइपुगेपछि चाहिँ सास एकदम धेरै आउँथ्यो। यहाँदेखि चाहिँ तेर्सै तेर्सो तेर्सै तेर्सो घर गइन्थ्यो। एकदम कुहिरो एकदम लाग्थ्यो यहाँनिर, तुसारो बढी लाग्ने ठाउँ हो। अहिले चाहिँ त्यति लाग्दैन। तर यो धर्मशाला त्यो बेला चाहिँ काठको सामान्य एउटा बनाइएको थियो, अहिले चाहिँ एकदम राम्रो बनाएको रहेछ, व्यवस्थित बनाएको रहेछ। तर पछिल्लो समयमा यो धर्मशालाहरूको प्रयोग चाहिँ अलिक कम आएको छ, किनभने गाडीको बाटै बाटो छ। बाटो भएपछि चाहिँ मान्छे सबै बाटोतिर हिँड्ने गर्दछन् र यो बाटो प्रयोग गरेपछि कमै मात्रामा यो बाटो हिँड्ने गर्दछन्। निकै पुरानो बाटो हो यो, धेरै ठाडो बाटो पर्छ। यो तल भन्ज्याङदेखि नै एकदमै यो ठाडो हुँदै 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 यो बाटो आएपछि यहाँनिर आनन्द लाग्थ्यो। र अब उतादेखि गाउँदेखि पनि लारुम्बा जाँदाखेरि चाहिँ कस्तो हुन्थ्यो भने यो तेर्सै तेर्सो हिँड्नुपर्ने अनि भारी पनि अलिकति बोकेको हुनुपऱ्यो, सातु सामान बोकेर लारुम्बा गइन्थ्यो। त्यो बेला चाहिँ यहाँनिर एकछिन बसेर यहाँदेखि ओह्रालै ओह्रालो घोडाहरू दुख्थ्यो क्या, यो ओह्रालो जाँदाखेरि चाहिँ यो ओह्रालो ओह्रालो जाने गइन्थ्यो। तर अहिले यो बाटोले गर्दा चाहिँ सडकले गर्दाखेरि चाहिँ यो बाटोहरूको पनि संरक्षण र यो बाटोको संरक्षण त के भन्ने, यो बाटोहरू लोप भइसकेको छ। अब यसलाई हामीले यो माङ्सेबुङ गाउँपालिकाले यदि सोच्ने हो भने चाहिँ लारुम्बादेखि यो माथि यो माङमालुङसम्म जाने यो बाटोलाई पथमार्गको रूपमा विकास गरिदिए यो बाटोको अस्तित्व रहिरहने थियो। सम्भवतः मलाई त्यस्तो लाग्छ। यो चौताराहरू, यो प्रतीक्षालयहरू अहिले यसरी संरक्षण गरेको देखियो। पहिले माङ्सेबुङ जाँदा आउँदा चाहिँ यो बाटो यसो थियो, एउटा यो माङमालुङ थालाचेपा जाने बाटो हो। अनि यो जङ्गलै जङ्गल जङ्गलै जङ्गल गएपछि माथि थालाचेपा पुगिन्थ्यो, यो बाटो प्रयोग गरिन्थ्यो। यो बाटो अहिले लोप भइगएको छ, यो ठुलो बाटोले गर्दा यो बाटो बन्द भएको छ। सायदै यो माङमालुङ जाने बाटो थियो त्यो बेला, थालाचेपा जङ्गल थियो, यसरी माङ्सेबुङ गइन्थ्यो। अहिले ठुलो बाटो भएर चिन्नै नसकिने भयो। यो देखिएको दृश्य माङ्सेबुङ हो। इलामको माङ्सेबुङ गाउँपालिका वडा नम्बर 5 को यो चुच्चो डाँडा, किराँत धर्मावलम्बीहरूको आस्थाको केन्द्र माङ्सेबुङ। पछिल्लो समय माङ्सेबुङको विकास र प्रवर्धन भइरहेको छ। यो भन्ज्याङ त्यो भएपछि यहाँ फाल्गुनन्द प्रतिमा, यो माङहिम, बस पार्क निर्माण गर्नको लागि यहाँ खनिरहेका छन्। तर माङहिमको जग चाहिँ यस्तो छ। यो तलतिर यो ग्राउन्ड देखिएको चाहिँ आत्मन्द रङ्गशाला रे, अनि यो चाहिँ माथि माङहिम, मुदुलुङ माङहिम, अनि मुनि चाहिँ यहाँ फाल्गुनन्द मार्ग, अनि यता यो बस पार्क बनाउनको लागि